काम भन्ने कुरा कुनै पनि काम ठुलो सानो हुँदैन। यो बेल्चा हान्ने काम अब यो कुनै चाहिँ परदेशी भूमिमा होइन, यो आफ्नै मातृभूमि नेपालको आफ्नै गाउँ घर को चाहिँ यो काम हो। Hello guys, hello guys, hello. ल कम्युनिकेसन गरिदिनु पर्यो नि त। ल हेलो। यो हो बाख्राको मल। ए बाख्राको मल। आमा खै मास्क लगाउनु भएको हजुरले? मास्क लगाउनु भएको खै?
ए म त भर्खर आएको के रे,
ए हो, देख्न सक्नुहुन्छ आमा।
मल
नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक स्वागत छ। हिजोको भिडियो त यहाँहरूले हेरिसक्नु भएको छ र आज चाहिँ हामी एकदम स्पेसल काम गर्न गइराखेका छौँ। स्पेसल अनि एकदमै यो गाउँघरको एकदम टिपिकल काम पनि यो हुनसक्छ। हिजोको घुमघाम, आजको चाहिँ यो हाम्रै गोठ घराइसी काम हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यता हाम्रो विष्णुजी हुनुहुन्छ। हेलो। अब हामी के गर्न लागिराखेका छौँ?
बाख्रा।
ल बाख्राको मल अब हामी यसो बाहिर चाहिँ मल खादमा निकालेर फ्याँक्दैछौँ र उनी अलिकति काम सुरु गरिसकेकी छिन् उनले भने। अब म ट्याक्क लाएर गम्बुट लगाउँछु अनि त्यसपछि काम सुरुवात हुनेछ बाख्राको मल फाल्ने। हिजो चाहिँ महोत्सवमा घुमघाम भयो हाम्रो भने आज चाहिँ यो बाख्राको खोरमा घुमघाम हुनेवाला छ।
ड्युटीमा लाग्दैछ।
बाख्राको खोरमा घुमघाम हुनेवाला छ र यहाँ बाख्राहरू पनि देख्न सक्नुहुन्छ। ल हेलो हेलो भनिदेऊ। हेलो। हत्तेरिका हेलो नै भनिदिएन त बाख्राहरूले त। खोर स्पेसल छ है साथीहरू। ए खोर कस्तो छ साथीहरू हेर्नु होला। खोर कस्तो छ है हेर्नु होला तपाईँहरूले। ऐसे यो हो हाम्रो बाख्राको खोर। ओइ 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 भाग्यो, डराएर भाग्यो। यो हो हाम्रो बाख्राको खोर। हे यता छन् एउटा दुईटा बाख्राहरू अनि यता है देख्न सक्नुहुन्छ। यो हो हाम्रो बाख्राको खोर। यो छ मल, यहाँ मल भरिएको छ लगभग। अनि त्यसपछि यो मललाई हामीले कहाँ फाल्छौँ भन्दाखेरि मल फाल्ने ठाउँ भनेको यो हो हाम्रो मलखाद।
खाता नि।
ल यो मलखादमा हामी मल फाल्नेछौँ। सम्भवतः अब यो फागुनमा हामीले मल बोकिहाल्नु पर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ ट्याक्क यहाँबाट मल बोक्न सजिलो नै हुन्छ। ओइ बिस्तारै बिस्तारै ओइसे त देख्न सक्नुहुन्छ हाम्रो विष्णुजीद्वारा काम सुरुवात भइसकेको छ। हे यो हे यो हे बेल्चा ल्याउँछु, बेल्चा यहाँ छ होइन। यो चाहिँ यो बाख्रा बुढी भइसकेको छ। यसले अस्ति मात्रै दुईवटा पाठाको जन्म दिएको छ। कुसे इसो ढेमो इसो चिप्ले
बाख्रा के होला अर्कोले डोर छ
ए
मिजाज
ल अहिले हामी बल्ल यति मात्र निकाल्दैछौँ। भिडियो गर्दै यता मल फाल्न मिलेन, त्यो भएको कारणले गर्दाखेरि अब एकछिन क्यामराम्यानमा मेरी आमाले क्यामराम्यानको भूमिका निर्वाह गर्नुहुनेछ। हुन्छ आमा?
हस् हस्।
भन्नुभयो आमाले। कानके डाउने
डाउने पोसे सिंहको आत्ता लौको डेजक पोलपट्टि।
लङ्कान के लङ्कान
इस लुमा चाहिँ ढोहा ढोहा जाके माल क्या।
अहिले चाहिँ आमाको आइफोनमा फोन आएको छ, बजिराखेको छ घन्टी। हेलो हजुर, कस्तो लाग्दैछ? नमिठो? मिठो। देख्न सक्नुहुन्छ हाम्रो गाउँघरको कामहरू यस्तो रहन्छ। हेलो हजुर, आत्तिनु भयो हजुर? ओहो हो हो हो, टाउको दुखाइ भयो। यो गोबरको यो युरिक एसिडको कारणले गर्दाखेरि हुनसक्छ है। यस्तो छ अहिलेसम्मको अवस्था। एक घन्टाको अवधिमा हामीले जम्मा यति मलहरू निकालिराखेका छौँ है। यसो कहिलेकाहीँ भिडियो पनि बनाउनै पर्यो। यस्तो छ है गाउँले जीवन। यस्तो हाम्रो गाउँठाउँमा चाहिँ एकदमै गर्नुपर्ने कामहरू भनेको यस्तै छ, यही हो, यस्तो छ, यहाँले देख्न सक्नुहुन्छ है। अझै धेरै छ मल निकाल्नको लागि। र हाम्रो काम यहाँहरूलाई कस्तो लागिराखेको छ, तपाईँहरूलाई जे जस्तो लागेको छ प्रतिक्रिया दिनुहुन म आग्रह गर्न चाहन्छु है त। म यो अबको क्रममा भने म खन्दैछु मल है। गाह्रो छ मलाई, गाह्रो छ अन्त। टेको तिमीले। गाह्रो छ, गाह्रो छ। ल यो झाँकटाहरू छुट्टै छुट्याउनु पर्यो है, खेलाउनु पर्यो। बल्ल पछि मल बोक्ने टाइममा सजिलो हुन्छ।
यो हो बाख्राको मल। ए बाख्राको मल।
के भनेको? ए दाउले।
तीव्र गतिमा बाख्राको मल फाल्ने काम हुँदैछ। ए गुड जब। यो गाउँघरको हाम्रो कामलाई कति प्रशंसा गरेँ मैले है। यस्तै हुन्छ गाउँघरको चाहिँ एकदमै यो कामहरू भनेको यो मल होइन फोहोरसँग चाहिँ हामी डराउनु हुँदैन, डराएर भाग्नु हुँदैन। यो भनेको एउटा अन्न उत्पादनको लागि यसले ठुलो ठुलो योगदान पुर्याएको हुन्छ। र हामीले यो किसानको उत्पादनलाई माया अनि सम्मान, किसानको मेहनतलाई हामीले कदर गर्न पनि सक्नुपर्छ। कति दुःख हुन्छ, कति कठिन हुन्छ एउटा सानो थोरै चाहिँ अन्न बालीहरू फलफुलहरू उत्पादन गर्नको लागि, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कुरा पनि व्यक्त गर्न चाहेँ।
सकिन हौ, सकिन। तिमीले?
भयो।
त्यतिकै।
केही समयको विश्राम पश्चात फेरि पुनः आफ्नो काममा फर्किराखेका छौँ हामी दुवैजना नै। र देख्न सक्नुहुन्छ अहिले लगभग आधा आधी काम सकिसकेको छ र अहिले दिउँसोको मध्याह्न पनि भइसकेको छ। पुरा बाख्राले आफ्नो स्वर टोन निकाल्दै छन् है, एकदम रमाइलो पनि भइराखेको छ। देख्न सक्नुहुन्छ।
कालो खाले छ,
कालो कालो। ल पसिना खलपत्रै निस्केको देख्न सक्नुहुन्छ है। यहाँ अब लगभग अब चाहिँ निकै नै अन्तिम अन्तिममा आइसकेका छौँ हामी मल निकाल्नको लागि। अब धेरै छैन है, धेरै छैन। Hello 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 guys, hello guys, hello. ल कम्युनिकेसन गरिदिनु पर्यो नि त। ल हेलो, के हो कान नसुन्ने, यति ठुलो कान भएर नि। ए ए ए ए ए, हेलो हेलो, खोइ त हेलो नि, उता पो गयो त। यस्तो त छ अब है। हेलो गाइज, ल अब सकिने लागेको छ, खुसी पनि लागिरह होला है। देख्न सक्दै हो अब हाम्रो काम अत्यन्तै अन्त्य अन्त्यमा आइसकेको छ र अहिले है अन्त्य अन्त्यको समयमा समयावधिमा अहिले मेरी आमाको पनि यहाँ इन्ट्री भइराखेको छ काममा। उता देख्न सक्नुहुन्छ आमाले चाहिँ उता कुनाको मलहरू, यो बाख्राको बड्क्यौलाहरू निकालिरहनु भएको छ, देख्न सक्नुहुन्छ। आमा खोइ मास्क लगाउनु भएको हजुरले? मास्क लगाउनु भएको खोइ?
ए म त भर्खर आएको के रे, मास्क झ्याउनै भयो।
ए हो, देख्न सक्नुहुन्छ आमाले नि यहाँ मजासँग
भर्खरै आएको पनि पसिना पसिना भयो।
यो बाख्राको काम, बाख्राको बड्क्यौला काम निकाल्ने काम गरिराख्नु भएको छ। Hello guys, hello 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 hello. ए कसले हो हेलो भने यसले त देख्न सक्नुहुन्छ। अब सकिनै सकिनै लागेको छ, सकिनै सकिनै लागेको छ अब काम। अनि यता बाहिर देख्न सक्नुहुन्छ यति मलहरू जम्मा भएका छन्।
भएको छ। हेलो हजुर, ए देख्न सक्नुहुन्छ विष्णुजीलाई पुरा मुस्कानसहित काममा लागिराख्नु भएको छ।
अल्छी पनि लागिसक्यो।
अल्छी पनि लागिसक्यो रे है, किनभने हामी त अघि नैबाट जुटिराखेका छौँ नि त है। यो कुरा यहाँहरूलाई पनि थाहा नै छ। भन्दै अब फेरि अन्त्यमा हामी भेट्नेछौँ। फाइनली गाइज, अहिले हाम्रो काम चाहिँ अत्यन्त यो सकि नै लागिसकेको छ है। अहिले भने एकदमै यो फाल्नको लागि सजिलो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हो त्यो कुनामा थुप्रिएर बसेको यो बड्क्यौलोको भाग मात्रै हो। त्यो भाग हुनाले हो अहिले फाल्न अत्यन्तै सजिलो छ है, दुःख छैन। यो बिहानैबाटै यस्तो सजिलो भएको भए चाहिँ हामीले अघि नै काम सकाइसक्ने थियौँ।
अहिले त अल्छी लागेको मान्छे पनि जागर लाग्छ।
अहिले चाहिँ यो लास्ट लास्ट भए पनि त्यति अल्छी लागेको छैन, जाँगरै जोस जाँगर नै चलिराखेको छ है। यहाँहरूले पनि पक्कै यो मेरो काम मेहनतलाई देखेर पक्कै पनि तपाईँहरू आफूमा पनि जोस जाँगर भरिएको होला, हुनसक्छ। यो कुरा पनि मैले अनुमान गरेँ है। काम होइन, काम भन्ने कुरा कुनै पनि काम ठुलो सानो हुँदैन। यो बेल्चा हान्ने काम अब यो कुनै चाहिँ परदेशी भूमिमा होइन, यो आफ्नै मातृभूमि नेपालको आफ्नै गाउँ घर को चाहिँ यो काम हो भन्दै अब फेरि अन्तिममा फिनिसिङमा हामी भेट्नेछौँ। र यता क्यामराम्यान देख्न सक्नुहुन्छ। आमामामा यता हेरिस्यो हो। अहिले त आनन्द आयो साथीहरू, आनन्द है। फाइनली यहाँ देख्न सक्नुहुन्छ यो आजको हामी तिनजनाको यो सामूहिक यो बाख्राको गोबर निकाल्ने काम, बाख्राको मल निकाल्ने काम भर्खरै मात्रै सकिएको छ। मैले यो कुरा पनि जानकारी गराउन चाहेँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाबाट हामीले सरसफाइ सकाएका छौँ भर्खरै मात्रै। देख्न सक्नुहुन्छ छ्वाङ्गै देखिएको छ है। जसरी मानिसलाई आफ्नो वासस्थानमा सरसफाइको आवश्यकता पर्छ, त्यस्तै गरिकन यो विभिन्न जीवजन्तु जनावरहरूलाई पनि सरसफाइको आवश्यकता रहन्छ। यो कुरा सबैलाई नै जानकारी भएकै कुरा हो भन्दै हाम्रो आजको दिनभरिको काम यस्तो रह्यो।
अल्छी काम,
ल कस्तो रह्यो हजुर? ए हजुर भनिदिनुहोस् हजुर एकचोटि यता हेरेर।
आजको काम अल्छीको काम थियो।
अल्छीको काम बल्छी नबन्नुहोस् हजुर, हामीले यत्तिका धेरै कामहरू गरेर सकायौँ। पक्कै पनि यो काम भनेको चाहिँ कामै हो, काम ठुलो सानो हुँदैन है। सधैँ घुमघाम गरेर हिँड्न नि अब त्यस्तो मेसो नि हुँदैन र सधैँ काम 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 भनेर अब काममा दल्लिएर बस्नु पनि हुँदैन भन्ने मेरो मान्यता हो। कहिलेकाहीँ यसो हिँडडुल गर्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ र कहिलेकाहीँ चाहिँ यसरी काममा लादिनुपर्छ। आजको काम चाहिँ फाइनली सकियो। यस्तो छ यो खोरको सरसफाइ है। हामीले आफ्नो मात्रै सरसफाइ गरेर हुँदैन है, आफू निकट विभिन्न जीव जनावरहरूको पनि वासस्थान हामीले सरसफाइमा ध्यान दिनुपर्छ। ए हजुर यता हेरिदिनुहोस् हजुर। वा उहाँ हुनुहुन्छ विष्णुजी। विष्णुजीलाई नचिन्नेले हात उठाउनु होला है। है विष्णुजीलाई कसले चिन्नु हुँदैन, हात उठाउनु होला।
कमेन्ट पनि गर्नु होला।
कमेन्ट गरिदिनु होला है त।